यदि तपाईँ पनि एसईई 2083 स्टुडेन्ट दिने ब्याच हो भने यो भिडियो तपाईँको लागि धेरै इम्पोर्टेन्ट हुनसक्छ, किनभने यो वर्ष पुरै स्पेसिफिकेसन ग्रिड र अप्सनल म्याथको पुरै क्वेसन प्याटर्न नै बदलिएको छ। आजको भिडियोमा म तपाईँलाई 2083 एसईईमा भएको पाँचवटा चेन्जेसहरूको बारेमा डिटेल रूपमा बताउने छु, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिलो चेन्ज हो नयाँ लेटर ग्रेडिङ निर्देशिका 2083 जारी। के बदलियो? शिक्षा मन्त्रालयले पुरानो 2078को लेटर ग्रेडिङ निर्देशिका खारेज गरेर लेटर ग्रेडिङ 2083 जारी गरेको छ। अब पहिलेको व्यवस्थामा के हुन्थ्यो भन्दा 2078को निर्देशिका अनुसार मूल्याङ्कन हुन्थ्यो, तर कार्यविधि कुराहरूमा स्पष्टता कम थियो। जस्तै विद्यार्थी जति गयो नि उनी हाजिरहरू केही पनि रेकर्ड हुन्थेन राम्रोसँग। तर अहिले 2083मा रिपोर्ट अनुसार अब कक्षा 10 र 12मा प्रमाणपत्र पाउन सबै विषयमा न्यूनतम डी ग्रेड अनिवार्य छ। साथै फाइनल इक्जाम दिन कम्तीमा 75% हाजिरी हुनुपर्ने कुरा पनि स्पष्ट रूपमा लेखिएको छ। एनजी वा अनुपस्थिति विद्यार्थीले 3 वर्षसम्म ग्रेड इन्क्रिमेन्ट परीक्षा दिन पाउने व्यवस्था पनि यसैमा छ। यो चेन्ज किन इम्पोर्टेन्ट छ? तपाईँले एउटा विषयमा पनि डी भन्दा तल ल्याउनु भयो भने तपाईँको फाइनल सर्टिफिकेट रोकिन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले साइन्स विषयमा एकदम राम्रो नम्बर ल्याउनु भयो, तर कुनै अप्सनल विषय होस् या म्याथमा तपाईँले डी ग्रेडभन्दा तल ल्याउनु भयो भने तपाईँको फाइनल सर्टिफिकेट रोकिन्छ। अब यो चेन्जलाई कसरी हामीले युटिलाइज गर्ने भन्दाखेरि चाहिँ तपाईँले जानेको सब्जेक्टलाई भन्दा अब तपाईँले जुन गाह्रो विषय लाग्छ त्यसलाई टाइम अलिक बढी दिएर त्यसको बारेमा पढ्नु एकदमै जरुरी छ। यदि तपाईँले यस्तो गर्नु भएन भने तपाईँको फाइनल सर्टिफिकेट रोकिन सक्छ। त्यसैले राम्रोसँग सबै विषयलाई इक्वल टाइम दिएर पढ्नु होला भन्न चाहन्छु। र अब दोस्रो चेन्ज हो कम्पलसरी विषयको नयाँ करिकुलम पूर्ण रूपमा लागू। यसको मतलब चाहिँ तपाईँको कम्पलसरी सब्जेक्ट जस्तै इङ्ग्लिस, नेपाली, साइन्स, सोसल, म्याथको सबैको चाहिँ नयाँ करिकुलम, पुरानो बुकहरू अब तपाईँहरूलाई काम लाग्ने छैन, नयाँ करिकुलमको नयाँ बुकहरू चाहिँ आएको छ, त्यही बुक चाहिँ पढ्नुपर्ने छ। अब यो भएपछि तपाईँले के गाह्रो हुन्छ भन्दाखेरि चाहिँ पुरानो बुक भएको भए अब यस्तो यस्तो क्वेसन आएको रहेछ, यस्तो यस्तो क्वेसन आउन सक्ने रहेछ भने तपाईँले प्रेडिक्ट गरेर पढ्न सक्नुहुन्थ्यो। तर अहिले त पुरै करिकुलमै नयाँ भइसकेपछि, पाठ्यवस्तु नै नयाँ भइसकेपछि पुरानो बुकहरूको चाहिँ काम नहुन सक्छ। त्यसैले तपाईँले स्कुलबाटै नयाँ करिकुलमको बुक लिएर त्यो बुकलाई राम्रोसँग पढ्नुपर्ने छ। पढ्नुपर्ने भने तपाईँले घोक्नुभन्दा चाहिँ मेन म के टिप दिन्छु भन्दा तपाईँले घोक्नुभन्दा पनि कुनै पनि विषयवस्तु छ, सरहरूले टिचरहरूले केही पढाउनु भने त्यसको बारेमा कन्सेप्ट बुझ्नुहोस् कि घोकेर कहिले पनि काम लाग्दैन। मैले पनि एकदमै ठुलो गल्ती गरेको थिएँ 10 कक्षामा। त्यसैले घोक्नुभन्दा पनि तपाईँले कन्सेप्ट बुझ्नुभयो भने एकदम सजिलो हुन्छ। अब हाम्रो तेस्रो नम्बरको चेन्ज छ अप्सनल म्याथमेटिक्सको स्पेसिफिकेसन ग्रिड र क्वेसन प्याटर्न बदलियो। पहिला के हुन्थ्यो भन्दा हाम्रो अप्सनल म्याथको चारवटा ग्रुप हुन्थ्यो। चारवटा ग्रुपमा पनि ग्रुप एमा चाहिँ 1 मार्क्सको 10वटा क्वेसन आउँथ्यो, 2 मार्क्सको 8वटा क्वेसन आउँथ्यो, ग्रुप सीमा हाम्रो 3 मार्क्सको 11वटा क्वेसन आउँथ्यो, तर ग्रुप फोरमा 4 मार्क्सको 4वटा क्वेसन आउँथ्यो भने यसपालि चाहिँ के भयो भन्दा हाम्रो ग्रुप एमा चाहिँ 11वटा MCQ question, multiple choice question 11 मार्क्सको group एमा आउने भयो। ग्रुप बीमा चाहिँ हाम्रो 12वटा सर्ट क्वेसन आउने भयो, त्यो पनि 40 मार्क्सको। र ग्रुप सीमा चाहिँ हाम्रो चारवटा लङ क्वेसन आउने भयो, 24 मार्क्स। म्याथको स्पेसिफिक ग्रेड र क्वेसन प्याटर्न चेन्ज भयो भने तपाईँलाई केही गाह्रो हुनेवाला छैन। झन् एउटा क्वेसन चाहिँ के चाहिँ भयो भन्दाखेरि तपाईँहरूलाई एमसिक्यू आयो, एमसिक्यू भएपछि अलिकति सजिलो हुने भयो। त्यही पनि सजिलो भनेर केही कुरा पनि हुँदैन। तपाईँले अप्सनल म्याथको लागि चाहिँ मेनली के गर्नु भन्दा फर्मुलाहरू गर्नुहोस्। फर्मुलाहरू जान्यो भने तपाईँले अप्सनल म्याथको जस्तोसुकै हिसाब पनि इजिली सल्भ गर्न सक्नुहुन्छ। मैले आफैले युज गरेको हो, मेरो पनि एसईई 2081मा ए प्लस आएको थियो अप्सनल म्याथमा। अप्सनल म्याथ खासै गाह्रो हो जस्तो लाग्दैन। त्यही एउटा ट्रिग्नोमेट्रीको चाहिँ एउटा लङ क्वेसन हुन्छ, एकदम गाह्रो लाग्छ मलाई पनि, अझै पनि गाह्रो लाग्छ, पहिला पनि गाह्रै हुन्थ्यो। त्यो पनि तपाईँले धेरै चिन्ता नलिनुहोस्, ढुक्क हो, त्यो सेम हो, तर अलिकति प्र्याक्टिस गर्नु पऱ्यो र एमसिक्यूमा आउने क्वेसन त ठ्याक्क ठ्याक्क मिलाउनु पऱ्यो नि त। त्यसैले फर्मुलाहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ, त्यसैले फर्मुलाहरू राम्रोसँग पढ्नुहोस् भन्न चाहन्छु। चौथो नम्बरको चेन्ज हो हाम्रो कम्प्युटर साइन्समा पुरानो प्रोग्रामिङ युनिट्स हटेर नयाँ युनिट्स थपिएको छ। के बदलियो? सिडिसीले जारी गरेको 2083को स्पेसिफिकेसन ग्रिड अनुसार तपाईँहरूको नयाँ च्याप्टर्सहरू जस्तै एआई अनि के अरे पाइथन, मल्टिमिडिया जस्तो च्याप्टरहरू थपिएको छ। पहिला चाहिँ क्युबेसिक र सी प्रोग्रामको टपिकको बारेमा पढाइ हुन्थ्यो भने अहिले चाहिँ तपाईँहरूको चाहिँ पाइथन, एआई र कम्प्युटर नेटवर्क र मल्टिमिडियाको बारेमा चाहिँ थपिएको छ।
धेरैले के गर्छन् भन्दाखेरि पुरानै करिकुलमको बुक लिएर त्यही पढ्छन्। त्यो गर्नु चाहिँ एकदम गलत हुनसक्छ, तपाईँलाई एकदमै गाह्रो हुनसक्छ। त्यसैले तपाईँले चाहिँ अहिले नयाँ आएको बुक नै नयाँ किनेर तपाईँले राम्रोसँग पढ्नुपर्नेछ। त्यो पनि खासै गाह्रो हुँदैन जस्तो लाग्छ। जस्तै गाह्रो त हुन्छ है, गाह्रो हुँदैन भन्न चाहिँ केही पनि मिल्दैन, केही पनि गाह्रो छैन भन्न चाहिँ मिल्दैन, गाह्रो हुन्छ। तर तपाईँहरूले अलिकति राम्रोसँग पढ्नुभयो भने चाहिँ सजिलो हुन्छ होला। मैले चाहिँ कम्प्युटर साइन्स पढेको थिइनँ, मलाई त्यति राम्रोसँग थाहा छैन। त्यसैले तपाईँहरूले राम्रोसँग पढ्नु होला। नयाँ च्याप्टरहरू पनि खासै गाह्रो चाहिँ हुँदैन होला भन्छु म। त्यो पनि गाह्रो भयो भने पनि तपाईँहरूले जहाँ पनि खोजेर पढ्न सक्नुहुन्छ। अहिले त जे पनि छ, एआई पनि छ, युट्युबमा छ। युट्युब एकदम बेस्ट लर्निङ प्लेटफर्म हो। तपाईँले युट्युबबाट जस्तो सुकै टपिक पनि राम्रोसँग बुझ्न सक्नुहुनेछ। अब हाम्रो पाँचौँ नम्बरको चेन्ज हो इन्टरनल एसाइनमेन्टको 25%को विस्तृत नयाँ स्ट्रक्चर। भन्नाले चाहिँ पहिला विद्यार्थीलाई चाहिँ 25 मार्क्स दिनेलाई चाहिँ आफूलाई मन परेको विद्यार्थीलाई सरहरूले जति पनि दिन्थे, तर अहिले चाहिँ तपाईँको हाजिरीलाई 3 मार्क्स दिएको छ, प्रोजेक्ट वर्क र प्रेजेन्टेसनलाई 16 मार्क्स दिएको छ र तपाईँको टर्मिनल इक्जाममा मार्क्स कति आयो त्यसको लागि 6 मार्क्स छुट्याएर 25 मार्क्स बनाएको छ। अब यस अनुसार चाहिँ पहिला चाहिँ जे पनि मन पऱ्यो हुन्थ्यो होइन, आफूलाई मनपर्ने विद्यार्थीलाई धेरै दिने, मन नपर्ने विद्यार्थीलाई थोरै दिनुहुन्थ्यो। तर अहिले चाहिँ सबै स्ट्रक्चर अनुसार नै विद्यार्थीलाई नम्बर दिनुपर्नेछ। अब यसमा चाहिँ तपाईँले के इम्पोर्टेन्ट हुनुभयो भन्दा इन्टरनल एसाइनमेन्टलाई चाहिँ तपाईँले एकदम सिरियसली रूपमा लिनु पऱ्यो। तपाईँले पार्टिसिपेसन स्कुल दिनदिनै जानु पऱ्यो, सकेसम्म अब जति सकिन्छ स्कुल जान पऱ्यो। अनि दोस्रो नम्बरमा चाहिँ तपाईँले प्र्याक्टिकल वर्कहरू, सरहरूले दिएको प्र्याक्टिकल वर्कहरू राम्रोसँग गरेर बुझाउनु पऱ्यो। प्रेजेन्टेसन आफ्नो जे एक्स्ट्रा करिकुलम एक्टिभिटीमा पनि पार्टिसिपेसन गर्नु पऱ्यो र टर्मिनल इक्जाममा पनि राम्रो गर्नु पऱ्यो। पहिला त के हुन्थ्यो, टर्मिनल इक्जाममा के नै हो र, यो त फाइनल इक्जाममा गर्ने हो भने तर टर्मिनल इक्जाममा पनि राम्रो गर्नु पऱ्यो। यसले तपाईँलाई 6 मार्क्स क्यारी गर्न मद्दत गर्छ। यदि तपाईँले प्र्याक्टिकल इक्जाममा फेल हुनुभयो भने तपाईँलाई थ्योरीमा पास भए पनि प्र्याक्टिकलमा नम्बर आएन भने चाहिँ तपाईँले फेल हुन सक्ने चान्स धेरै हुन्छ। त्यसैले राम्रोसँग अनुशासन हुनुहोला भन्न चाहन्छु। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दा तपाईँलाई एसईई भनेको त्यस्तो गाह्रो इक्जाम कहिले हुँदै होइन। एसईई भनेको तपाईँले टर्मिनल इक्जाम दिनुहुन्छ नि, त्योभन्दा एकदम सजिलो हो कि तपाईँले टेन्सन नलिनुहोस्, चिल हुनुहोस्। जतिसुकै करिकुलम चेन्ज भए पनि एकदमै राम्रोसँग तपाईँले कन्सेप्ट बुझ्नुहोस्, अरू केही गर्नु पर्दैन। सरहरूले पढाउँदाखेरि कन्सेप्ट बुझ्नुहोस्, टेन्सन नलिनुहोस् के। एसईई इक्जाम भनेको केही पनि होइन। र 10 कक्षा चाहिँ तपाईँलाई मैले भनेको थिएँ एउटा पहिलो भिडियोमा पनि, 10 कक्षा एकदमै हाम्रो लागि स्पेसल हो। 10 कक्षाको साथीहरू जस्तो हामीले कहिले पनि कलेजमा गएपछि कहिले पनि पाउँदैनौँ। तपाईँहरूले अहिले नै जति रमाइलो गर्न सक्नुहुन्छ रमाइलो गर्नुहोस् भन्छु म चाहिँ है त। पढाइभन्दा त अब पढ्न नै पऱ्यो होइन, अब पढाइ कम्प्लिटली छोड्नु चाहिँ भनेको होइन, पढ्नु नै पऱ्यो, तर मेमोरिजहरू क्रिएट गर्नुहोस् के। पछि जाँदा तपाईँको 10 कक्षाको साथीसँग पछि कहीँ भेटिनु भयो भने ओए तेरो त यति मार्क्स आएको थियो, मेरो यति मार्क्स आएको थियो भनेर भेटिनुहुन्न। तपाईँले ओए हामी त्यहाँ जान्थ्यौँ भनेर यस्तो काम गर्थ्यौँ है भनेर भेटिनुहुन्छ। त्यसैले पढाइलाई सँगसँगै मेमोरिजहरू बनाउन पनि ध्यान दिनुहोस् भन्न चाहन्छु। तपाईँहरू आफ्नो साथीहरूसँग घुम्न जानुहोस्, अब सकेसम्म आफ्नो फाइनेन्सियल स्ट्याटस, अब फ्यामिलीको फाइनेन्सियल कन्डिसन पनि हेर्नु पऱ्यो। यदि घरमा पैसा छैन भने त अब बाबाआमालाई देखिँदै म घुम्न जाने, मेरो साथीहरूसँग मेमोरिज बनाउने भन्न चाहिँ मिलेन। तपाईँहरूले अब घुम्न जाने भने धेरै टाढा जान किन पऱ्यो र, तपाईँले नजिक नजिक जान सक्नुहुन्छ आफ्नो साथीहरूसँग मिलेर। म त के गर्थेँ भन्दा मेरो साथीहरूको वरिपरि चाहिँ मसँग केही पनि थिएन होइन, मेरो फ्यामिलीको फाइनेन्सियल कन्डिसन पनि एकदमै लो थियो। मेरो साथीहरू चाहिँ एकदम बवाल थियो कि है। मेरो एउटा साथीको साइकल थियो, म साइकल लिएर हिँडिदिन्थेँ, डुलिन्थेँ। म त यति रमाइलो गरेको होइन। 10 कक्षा त मेरो लागि जीवनको सबैभन्दा मेमोरेबल क्लास हो। त्यसैले तपाईँले पढ्नु पनि पर्छ। पढाइको लागि चाहिँ म एउटा के टिप्स दिन्छु भन्दा, सब्जेक्ट वाइज चाहिँ के टिप्स दिन्छु भन्दा, इङ्ग्लिस भएन, इङ्ग्लिसको लागि तपाईँहरूले केही होइन, फ्री राइटिङहरू लेख्न सिक्नुहोस्, राम्रोसँग फ्री राइटिङहरू लेख्न सिक्नुहोस् र ग्रामर सिक्नुहोस्। त्यसपछि तपाईँहरूले एकदम अनि एउटा प्यासेज पढेर लेख्न सिक्नुहोस्। प्यासेज पढेर चाहिँ के कसरी लेख्न सकिन्छ भन्दा मैले बल्ल बुझ्दैछु। मलाई पनि 10 कक्षासम्म इङ्ग्लिस एकदमै गाह्रो लाग्थ्यो। तपाईँले प्यासेज पढ्नुहोस्, बुझ्नुहोस् अनि क्वेसनले के भनेको छ त्यसको ठ्याक्क ठ्याक्क एन्सर ल्याएर मिलाएर लेख्न सक्नुहुन्छ। इङ्ग्लिसको लागि खासै गाह्रो छैन। र नेपाली त अब नेपाली पढ्ने विद्यार्थीहरूलाई त नेपाली खासै गाह्रो नहोला। त्यही पनि नेपालीको लागि तपाईँले मेन भनेको व्याकरण हो, व्याकरण अनि फ्री राइटिङ। फ्री राइटिङमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दा अब जुन के अरे पाठबाट क्वेसन आएको छ नि, त्यो टपिकलाई कभर गर्ने, त्यो टपिकको समरी सुरुमा लेखिदिनुहोस्। अनि बिचमा तपाईँलाई जे लाग्छ त्यो टपिक, जे लाग्छ त्यो क्वेसनको बारेमा त्यही लेखिदियो भने केही फरक पर्दैन। नेपालीमा चाहिँ तपाईँहरूको यदि ए प्लस ल्याउन मन छ भने चाहिँ नेपालीमा चाहिँ तपाईँले ह्यान्डराइटिङ राम्रो राख्नुहोस्। मेरो त ह्यान्डराइटिङ यति खत्तम थियो, यति खत्तम थियो, ह्यान्डराइटिङ खत्तम हुनाले चाहिँ मेरो नेपालीमा एकदम कम मार्क्स आएको थियो एसईईमा पनि। मेनली चाहिँ तपाईँले नेपालीमा ए प्लस ल्याउन मन छ भने चाहिँ ह्यान्डराइटिङ पनि राम्रो हुनु पऱ्यो। र हाम्रो तेस्रो नम्बर छ म्याथ र अप्सनल म्याथ है, एकैटामा राखौँ। म्याथ र अप्सनल म्याथ सिमिलर सिमिलर जस्तै हो, तर अप्सनल म्याथ अलिकति एक्सट्रिम, अलिकति हार्ड हुन्छ, तर म्याथ चाहिँ अलिकति सजिलै हुन्छ। म्याथको लागि धेरै केही गर्नु पर्दैन, तपाईँले मेन भनेको फर्मुला अनि त्यसको स्टेपहरू स्टेप बाई स्टेप बाई त्यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर बुझ्नुहोस्। र अप्सनल म्याथको लागि पनि त्यही फर्मुलाहरू सबै जान्नै पऱ्यो। र मेनली ट्रिग्नोमेट्री चाहिँ ट्रिग्नोमेट्रीबाट अलिक धेरै नै क्वेसनहरू आउँछ र ट्रिग्नोमेट्री अलिकति हार्ड पनि हो। तपाईँले ट्रिग्नोमेट्रीको लागि चाहिँ मलाई सुरुसम्म एकदम हार्ड लाग्थ्यो, मैले अन्तिमसम्म चाहिँ एउटा लङ क्वेसनमा आउने जस्तो ट्रिग्नोमेट्री चाहिँ जानेको थिइनँ, तर सर्ट क्वेसनमा आउने जस्तो ट्रिग्नोमेट्रीको चाहिँ सबै जानेको थिएँ। एकदम सजिलो हुन्छ, केही पनि गाह्रो हुँदैन। Science, mainly science one of my favorite subject in class 10, but अहिले I am currently studying in management stream, but why I don't know. म अलिकति कन्फ्युज पनि थिएँ होइन, 10 पछि के पढ्ने के पढ्ने भनेर। अनि म्यानेजमेन्ट केही छैन, म्यानेजमेन्ट म एकदम I am very happy के बिच। I love accounting, I love management, I am so happy. र तपाईँहरूले साइन्समा चाहिँ मेनली के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जुन जुन टपिकबाट चाहिँ धेरै क्वेसनहरू दोहोरिरहेको छ त्यो टपिकहरूलाई चाहिँ राम्रोसँग त्यो टपिकको बारेमा कन्सेप्टहरू बुझ्नुहोस्, घोक्ने होइन नि, फेरि कन्सेप्ट बुझेर अगाडि बढ्नुभयो भने एकदमै सजिलो हुन्छ। र अर्को छ हाम्रो सामाजिक। सामाजिक चाहिँ मेनली चाहिँ बोर्डिङ पढ्ने विद्यार्थीहरूलाई एकदमै गाह्रो लाग्ने रहेछ, किन लाग्छ मलाई त थाहा छैन। My second favourite subject, I love सामाजिक होइन। सामाजिक एकदम मजा थियो कि सामाजिक पढ्नु। इतिहासको बारेमा पढ्नुहोस्, डेट अलिकति गाह्रो हुन्छ डेट सम्झिनलाई। डेट नसम्झिँदा चाहिँ तपाईँले सामाजिकको चाहिँ त्यो टपिकको मेन चाहिँ त्यो टपिकको बुकमा जे छ नि त्यो मेन चाहिँ लेख्नु सुरुमा, अनि बिचमा तपाईँले आफूलाई जे जे मन लाग्छ आफ्नो ओपिनियन लेख्ने हो। सामाजिकमा केही गाह्रो हुँदैन। र अर्को छ हाम्रो कम्प्युटर। कम्प्युटर चाहिँ खासै मैले 10 कक्षामा पढेँ नि, त्यसको बारेमा त्यति डिटेल रूपमा थाहा छैन। कम्प्युटरको नि खै त्यस्तै होला, त्यही पनि राम्रोसँग कन्सेप्ट बुझ्नुहोस्, जुन च्याप्टरको पनि कन्सेप्ट बुझ्नु भने एकदमै सजिलो हुन्छ। र आजले यति नै। जतिसुकै चेन्ज भए पनि एसईई कहिले पनि गाह्रो हुँदै हुँदैन। यदि कुनै पनि क्रिएटरले तपाईँलाई एसईई गाह्रो हुन्छ भन्यो भने त्यसको कुरा नसुन्दै नसुन्नुहोस्, आफ्नो तालमा आफ्नो तरिकाले राम्रोसँग पढ्नुहोस्, ढुक्कले केही पनि गाह्रो हुँदैन भन्न चाहन्छु। र आजलाई यति नै गाइज। र यस्तै एजुकेसन कन्टेन्ट हेर्नुको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye guys.